हजुर।
स्टार्टअप भनेको यस्तो हुनुपर्छ जसको चाहिँ मार्केट चाहिँ अलरेडी एभाइलेबल छैन, बुझ्नुभयो? मार्केट बनेको छैन, त्यो नयाँ चिज हुनु पर्यो।
नयाँ चिज चाहिँ भयो भने चाहिँ स्टार्टअप भन्न सकिन्छ।
यस, नयाँ चिज हुनु पर्यो। त्यसले चाहिँ अहिले मार्केटमा भइरहेको ठुलो लेभलको मान्छेहरूले भोगिरहेको प्रब्लमको सोल्युसन हुनु पर्यो क्या। त्यसपछि मात्र त्यसलाई स्टार्टअप भन्न चाहिँ मिल्छ। नयाँ चिज हुनु पर्यो र मार्केटै नयाँ हुनु पर्यो क्या।
मार्केट नयाँ मार्केट हजुर।
जस्तै तपाईँको रेस्टुरेन्ट बिजनेस गर्नुभयो अरे, तपाईँले एउटा नयाँ मेरो स्टार्टअप हो, नयाँ एउटा क्याफे हो भन्न पाइएन क्या।
पाइएन होइन त?
मेरो नयाँ बिजनेस हो भन्न पाइयो, किनभने क्याफेको बिजनेस त अलरेडी छ, मार्केट छ त क्याफेको, होइन?
नयाँ बिजनेस धेरै छ त्यो माथि।
सो त्यो स्टार्टअप भएन।
स्टार्टअप भएन नि त। के आइडिया अलिक डिफ्रेन्ट भयो भन्नाले नयाँ हुनु पऱ्यो केही, एन्ड प्रब्लम सल्भिङ गर्नु पऱ्यो, त्यो स्टार्टअप भनेर चाहिँ भन्यो।
मार्केटमा त्यो चिज चाहिँ नभएको हुनु पर्यो, त्यसको मार्केट चाहिँ बल्ल तपाईँले एक्सप्लोर गर्दै हुनुहुन्छ, त्यस्तो खालको हुनु पर्यो क्या।